म जान्न।
त्यसो नभन्नुहोस् बुवा, तपाईँ त भाग्यमानी बुवा होइसिन्छ। हेर्छु त यति धेरै बुवा आमाहरू हुनुहुन्छ, कसैका छोराछोरीहरू लिन आएका छन् त अहिलेसम्म? जानुपर्छ बुवा, आफ्नो छोराछोरीहरूले आफ्नोले जे गल्ती गरेको भए पनि अब भयो भनेर जो कोही बाबा आमालाई यसरी यहाँ लिन आउनुहुन्छ भनेदेखि हामीले पठाउनु पनि पर्छ र बुवा हजुर जानुपर्छ नि घरमा।
मेरो बिन्ती छ नानी, मेरो छोरा कोही छैन, तिनीहरूको लागि म मरे तुल्य भइसकेँ बाबा। म यहाँबाट जान्न।
बुवा त्यसो नभन्नुहोस्।
म
तपाईँ किन यस्तो जिद्दी बन्दै हुनुहुन्छ?
जिद्दी म होइन, जिद्दी तिमीहरूले गराएको, तेरो छोराले, तेरो परिवारले मलाई सताएको, बुझिस्?
वाह, परिस्थितिले पनि बुझ्नु पर्यो क्या।
हो बुवा, कति कुराहरू समयलाई पनि बुझ्न सक्नुपर्छ।
कति बुझ्नु नानी, कति बुझ्नु परिस्थितिलाई। यिनीहरूले मेरो भावना बुझे।
जस्तो बुवाले हिजो त्यो भन्नुभएको थियो नि, यथार्थ नै थियो। एउटा बुवा श्रीमती बित्नु भएपछि 84-85 वर्षको बुवा विरक्तेर हिँड्नु भएको रहेछ, 4 भाइ छोरा रहेछन्। त्यो चाहिँ यथार्थ नै हो। नानी श्रीमती मरिसके पछाडि हामी छोरा मान्छेको संसार जाने रहेछ। म त मेरो श्रीमती छैन्जेल मेरो आमा भएको फिल हुन्थ्यो मलाई घरमा। जब उनी गइन् म एक्लो भएँ अनि मलाई कहीँ गएँ मेरो मन बसेन र म विरक्तेर हिँड्दा हिँड्दै कहाँ पुगेँ मलाई केही थाहा भएन। म फर्किएर छोराहरूकोमा जान पनि सकिनँ। प्रहरीले मलाई बाटोमा भेट्यो र यहाँ ल्याइदियो नानी भनेर यति रुनुभयो। म कति रोएँ उहाँलाई दिएर। अनि मैले त्यसै गरी सामाजिक सञ्जालमा राखिदिएँ। सामाजिक सञ्जालमा राखेको 5-7 दिनमा छोराहरू लिन आउनुभयो, गाडी लिएरै लिन आउनुभयो। देखेर आइसके पछाडि यही बुवा जान लाग्नु भएको यसरी रोएर म जान मन छैन मलाई, छोरीकोमै बस्न मन छ भन्दै रुँदै मलाई रुवाउँदै जानुभएको थियो। फेरि मेरो बुवाको प्राण पनि म विदेशमा भएको बेला गएको हो नि त, म बुवालाई सम्झिन सक्दिनँ। मेरो बुवा चाहिँ मलाई अतिविधि माया गर्ने। म विदेश भएको बेला मेरो बुवाले छोरी छोरी भन्दा भन्दै मलाई भेट्न नपाइकन बुवाको प्राण गएको, त्यो सबै कुराहरू। र म एक वर्षसम्म बुवाहरूले लगाएको ढाका टोपी हेर्न सक्ने थिएन। र हिजो उहाँ बुवा आउँदाखेरि अनि फेरि मलाई कस्तो नजिकबाट, जस्तै हामीले पहिला घटारे बुवा भनेर चिन्थ्यौँ नि त उहाँलाई पहिलाको टेलिसिरियलहरूमा हेर्दा। अनि मलाई कता कता मैले उहाँलाई भने पनि बुवा मलाई कस्तो हजुरलाई त्यति धेरै बुवाहरू सम्हालिरहेको छु, स्याहारिरहेको छु, बुवाको याद त सधैँ नै मलाई आएको हुन्छ, तर हजुरलाई देख्दा अझ नजिकबाट चाहिँ मलाई मेरो स्वर्गीय बुवाको नै याद आएको, कस्तो कस्तो फिल भएको छ पनि भनेको थिएँ मैले। र मेरो बुवालाई त म एकदम उहाँको वचन नै मलाई, मेरो बाबु हुन त छोराछोरी एकै हुन्, तर नि उहाँले भन्नुहुन्थ्यो मलाई, तिमी मेरो छोरी होइनौ छोरा हौ भन्ने शब्द दिनुहुन्थ्यो। अनि ती सबै कुराहरू त बुबाहरूलाई देखिसकेपछि मेरो बुवाको त्यो याद नआउने त मेरो कुरै हुँदैन, त्यो भनेर साध्य नै हुँदैन। अहिले मलाई बेला बेलामा फोन कहाँबाट कहाँबाट उसको कता कता कस कसको मोबाइलबाट फोन गरेर, ए दिदी त्यो आमाको चाहिँ अलिकति पैसा रहेछ क्या, अनि मरे पश्चात चाहिँ छोरोलाई भनेर लेखेको पैसा छ रहेछ ब्याङ्कमा, त्यो पैसाको लागि उसले आमा मऱ्यो कि मरेन भनेर च्याइरहन्छ है। र फोनमा के भन्छ, दिदी आमा केही जाने बितिहालिसकेपछि मलाई यो नम्बरमा फोन गर है।
यस्तो पनि देख्नुभयो।
हरे शिव भगवान्,
आदरणीय दर्शकवृन्द नमस्कार। जुन हामीले हिजो एउटा भिडियो हेरेका थियौँ सामाजिक सञ्जालमा रिमा म्यामको आइडीबाट चाहिँ साँच्चै नै हामीलाई पनि एकदमै दुःख लागेको थियो। त्यो भिडियो हेरेर हामी पनि भावुक भएका थियौँ। चलचित्रकर्मी हुनुहुन्थ्यो उहाँ चाहिँ लक्ष्मण बस्नेत बुवा हुनुहुन्थ्यो। लामो समयदेखि चलचित्र क्षेत्रमा हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ आश्रममा राखिएको दृश्य भाइरल भएको थियो। त्यो दर्शकले खोजिराख्नु भएको छ, साँच्चै हो र उहाँलाई आश्रममा राखिएको हो भन्ने कुराहरू आइरहेछ। यसै विषयमा हामी कुराकानी गर्नेछौँ र हाम्रो साथमा हुनुहुन्छ रिमा सापकोटा हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
रिमा म्याम, हिजो जुन हामीले भिडियो देख्यौँ होइन, तपाईँ पनि एकदम भावुक भएर रोइराख्नु भएको थियो र हामी पनि एकदमै त्यो भिडियो हेर्दाखेरि हाम्रो पनि आँखा रसाएका थिए। त्यो के थियो खास?
त्यो चाहिँ यस्तो, अब यहाँ कयौँ बुवा आमाहरू चाहिँ त्यस्तै अवस्थाबाट भनौँ न सडक पेटीबाट यहाँ आइपुग्नु भएर चाहिँ त्यसरी नै हामीले परिवारको खोजी गरेर अनि कोही कोही छोराछोरीहरू चाहिँ बा आमा हराएर चाहिँ खोज्दै आउनु भएर लानुभएको सेम जस्तो त्यो हिजो देख्नुभयो हाम्रो भिडियोमा, त्यही भिडियो जस्तै धेरै कयौँ कहानीहरू चाहिँ यहाँ थिए। यथार्थ नै त्यो खिचिएको भयो, त्यो साँच्चै नै
तपाईँ पनि रोएको देख्यौँ
होइन। त्यो चाहिँ खास यो कस्तो सम्बन्ध भन्ने टेलिसिरियल रहेछ, मलाई पनि नाम पनि खास थाहा थिएन। त्यो सिरियलमा चाहिँ बुवाको त्यस्तै बुवा हराउनु भएको, बुवा हराएर चाहिँ यसरी आश्रममा आइपुग्नु भएको र आश्रमले चाहिँ सामाजिक सञ्जालद्वारा चाहिँ यसै गरी जसरी चाहिँ रिमा सेवा समाजले खोजी गर्छ त्यसै गरी खोजी गरेर चाहिँ अनि आफ्ना परिवारले भेटेर देखेर त्यो पोस्ट अनि छोरा चाहिँ लिन यहाँ आउनुहुने र आएर चाहिँ अनि बुवालाई यहाँ देखिसके पछाडि लिन जान लाग्ने। यो त सेम यथार्थ मैले यहाँ दैनिकी गरेको हो। त्यो अब त्यो मेरो त यथार्थ नै छ नि त, अनि मलाई त छुन्छ, मलाई त रात दिनको बुवा आमाहरूको यो खालको कहानीले त मैले भने नि पहिला नि मैले त्यो सारङ्गी फिल्ममा त्यो बुवा तपाईँले त यो के भन्ने एउटा थियो नि शब्द, त्यो शब्द लिएर कति भाइरल भएको थियो नि त, काँधेकुरी भन्ने हो। त्यो दैनिकी आएर यहाँ हेर्ने हो भने कतिले आँसु त यहाँ बगाउनु पर्ने हो भनेर पनि मैले स्ट्याटस त्यो बेला नि राखेको थिएँ। अनि यहाँ अब त्यस्ता खालका एकजना बुवाले त्यसै गरी जस्तो बुवाले हिजो त्यो भन्नुभएको थियो नि यथार्थ नै थियो। एउटा बुवा श्रीमती बित्नु भएपछि 84-85 वर्षको बुवा विरक्तेर हिँड्नु भएको रहेछ, चार भाइ छोरा रहेछन्, ठ्याक्कै यही कथामा आधारित थियो, त्यो चाहिँ यथार्थ नै हो। र बुवा एकदमै राम्रो खानदानी छोराहरू एकदमै राम्रो राम्रो हुँदो रहेछ, भनौँ न अब सम्पन्नवाला। र बुवा चाहिँ यहाँ आइपुग्नु भइसके पछाडि बुवालाई सोध्दै गर्दा बुवा तपाईँ कसरी हिँड्नुभयो, के भयो, कसरी यहाँ आइपुग्नुभयो, प्रहरी मार्फत राति आइपुग्नु भएको थियो, त्यही सेम कहानी भन्दाखेरि उहाँले त्यसै गरी जस्तो हिजो बुवाले रुवाउनु भयो त्यो एउटा सिरियलमा यथार्थ कहानी, नानी श्रीमती मरिसके पछाडि हामी छोरा मान्छेको संसार जाने रहेछ, म त मेरो श्रीमती छैन्जेल मेरो आमा भएको फिल हुन्थ्यो मलाई घरमा, जब उनी गइन् म एक्लो भएँ अनि मलाई कहीँ गएँ मेरो मन बसेन र म विरक्तेर हिँड्दा हिँड्दै कहाँ पुगेँ मलाई केही थाहा भएन। म फर्किएर छोराहरूकोमा जान पनि सकिनँ, प्रहरीले मलाई बाटोमा भेट्यो र यहाँ ल्याइदियो नानी भनेर यति रुनुभयो, म कति रोएँ उहाँलाई दिएर। अनि मैले त्यसै गरी सामाजिक सञ्जालमा राखिदिएँ। सामाजिक सञ्जालमा राखेको 5-7 दिनमा छोराहरू लिन आउनुभयो, गाडी लिएरै लिन आउनुभयो। देखेर आइसके पछाडि यही बुवा जान लाग्नु भएको यसरी रोएर म जान मन छैन मलाई, छोरीकोमै बस्न मन छ भन्दै रुँदै मलाई रुवाउँदै जानुभएको थियो। अनि ती कहानीहरू जस्तै 98 वर्षका बुवा बित्नुभयो एकजना, उहाँ बुवाले पनि जस्तो उहाँ बुवाले उसमा भन्नुभएको सिरियलमा भन्नुभएको जस्तै मेरो लास जान्छ तर मलाई त्यहाँ नपठाऊ भनेर जुन वर्ड थियो नि, ती 98 वर्षको बुवाले मलाई आमा भनेर सम्बोधन गरेर आमा मेरो सास हजुरकै पोल्टा काखामा जाओस् है, मलाई तिनीहरूकामा नपठाउनुहोस् है, ती मेरा लागि छोरा होइनन्, यही शब्द भन्नुभएको थियो। त्यही रिपिट भयो, मैले पितृ आत्मा नै सम्झेँ होइन, र मैले कति उद्धार गरेर परिवारसँग पुनर्मिलन गराएका यथार्थ घटनाहरू पनि मेरो मन मस्तिष्कमा आयो र मेरो आँसु आउनु त कुनै ठुलो कुरै भएन त्यसमा त। बुवा यहाँ आइसके पछाडि यो रिमा छोरीको सेवा र साँच्चै वृद्ध अवस्थामा यी सबैको हुने यो हुन्छ नि अवस्थाहरू देखेर पनि उहाँ एकदम भावुक। यहाँ छिर्ने बित्तिकै उहाँ एउटा सुटिङमा आउनु भएको थियो, तर उहाँले म सुटिङमा छु भन्ने कुरा नै भुलेर चाहिँ एकदम यथार्थमा पुग्नुभयो। उहाँलाई आँसु निकाल्न केही लाउनु पनि परेन, उहाँले रुँदै रुँदै नै त्यो जाने बेलासम्मको हरेक उहरूलाई चाहिँ रोएर नै बिताउनु भयो क्या। त्यसले गर्दा नि दर्शकहरू सबैलाई एकदम छोयो र सबैले मैले कतिवटा भिडियोमा त सुटिङ हो पनि भनेको थिएँ, तर नि त्यो हेर्न पनि भ्याउनु भएन मात्रै हामी बाउ छोरीको चाहिँ त्यो खालको एउटा हुन्छ नि अब यथार्थकै त्यो एक्टिङै भयो नि, एकदम यथार्थ हुनै थियो। मैले त एक्टिङ पनि खास गरेको होइन, एक्टिङ गर्ने रिमा बनेर अर्कै कोही आउनु भएको थियो, तर यस्तो हुन्छ उहाँलाई प्र्याक्टिकली गराउनको निमित्त म पो सधैँ गरेको यो सेवा छ मेरो भावमा र मलाई आँसु निकाल्न नै आउँछ। बुवा आमाहरूको सेवा गर्न नजिकबाट टच गर्न सक्छु, मैले हरेक कुराहरू केयर गर्न सक्छु। अब यहाँ एक्टिङ गर्दाखेरिमा त छुट्टै देखिन्छ नि त, अनि उहाँको त्यति साह्रो छोला कि नछोला जस्तो भएको जस्तो थियो, तर पनि म पनि सँगसँगै मिसिएर चाहिँ त्यो सेवा देखाइएको हो। त्यसमा त्यो चाहिँ सिरियलकै लागि गरेको एक्टिङ हो।
त्यो सिन देख्दा तपाईँले आफ्नो परिवार भनौँ अथवा बुवालाई याद गर्नुभएको जस्तो फिल गरे हो?
त्यो त नसम्झाउनुहोस्, मेरो बुवालाई त म फेरि मेरो बुवाको प्राण पनि म विदेशमा भएको बेला गएको हो नि त, म बुवालाई सम्झिन सक्दिनँ
किन भन्दा जतिखेर तपाईँ हिजो रुनुभयो, मैले पनि तपाईँको मन यसो अन्दाज अनुमान गर्दाखेरि घुवा घुवा रोइराख्नु भएको थियो। आफ्नो पितालाई सम्झेर धेरै भावुक हुनुभयो र बुवाई सरह मान्नु भएको हो कि जस्तो अनुमान गरे हो।
एकदम हो। किनकि बुवा फेरि मेरो बुवा चाहिँ मलाई अतिविधि माया गर्ने, म विदेश भएको बेला मेरो बुवाले छोरी छोरी भन्दा भन्दै मलाई भेट्न नपाइकन बुवाको प्राण गएको, त्यो सबै कुराहरू। र म एक वर्षसम्म बुवाहरूले लगाएको ढाका टोपी हेर्न सक्ने थिएन। र हिजो उहाँ बुवा आउँदाखेरि अनि फेरि मलाई कस्तो नजिकबाट, जस्तै हामीले पहिला घटारे बुवा भनेर चिन्थ्यौँ नि त उहाँलाई पहिलाको टेलिसिरियलहरूमा हेर्दा। अनि मलाई कता कता मैले उहाँलाई भने पनि बुवा मलाई कस्तो हजुरलाई त्यति धेरै बुवाहरू सम्हालिरहेको छु, स्याहारिरहेको छु, बुवाको याद त सधैँ नै मलाई आएको हुन्छ, तर हजुरलाई देख्दा अझ नजिकबाट चाहिँ मलाई मेरो स्वर्गीय बुवाको नै याद आएको, कस्तो कस्तो फिल भएको छ पनि भनेको थिएँ मैले। र मेरो बुवालाई त म एकदम उहाँको वचन नै मलाई मेरो बाबु हुन त छोराछोरी एकै हुन्, तर नि उहाँले भन्नुहुन्थ्यो मलाई तिमी मेरो छोरी होइनौ छोरा हौ भन्ने शब्द दिनुहुन्थ्यो। अनि ती सबै कुराहरू त बुबाहरूलाई देखिसकेपछि मेरो बुवाको त्यो याद नआउने त मेरो कुरै हुँदैन, त्यो भनेर साध्य नै हुँदैन।
किन मैले यो प्रश्न गरेको भने यहाँ अरू पनि बुवा आमाहरू धेरै हुनुहुन्छ, तर हिजो जुन बुवा आउनुभएको थियो उहाँमा अलिकति देख्दा तपाईँको चमक भनौँ अथवा अलिकति भावुकीपन भनौँ अथवा अलिकति फरक देखेँ मैले, बोली भनौँ अथवा रुने शैलीदेखि बोल्ने शैलीदेखि लिएर त्यो भएर मैले सोधेको थिएँ।
यस्तो हो क्या, वृद्ध अवस्था भएपछि जस्तै बुवाले नि एक्टिङ गर्न आँसु निकाल्दै त हुनुहुन्छ, तर बुवामा नि कति कुराहरू त पीडादायक पनि छ कि जस्तो झल्किने। वृद्ध अवस्था भएपछि हामी सबैको त्यो अवस्था आउँछ। मेरो बुवा नि वृद्ध अवस्था भएपछि कति त्यो गुम्बाबाट ठ्याक्क मेरो हाम्रो घरबाट चाहिँ, मेरो माइतीको घरबाट झ्यालबाट चाहिँ त्यो गुम्बामा किरियापुत्रीहरू बसेको सेतो ड्रेस लाएको त्यो दृश्यहरू देखिन्थ्यो। त्यता हेरेर पल पल रुनुहुन्थ्यो क्या मेरो बुवा। अनि ती कुराहरू कस्तो नि वृद्ध अवस्था भएपछि हाम्रो एकदम कमजोर हुन्छ क्या यो मुटु हुन्छ नि, अनि आँखाबाट आँसु आउने, रुन मन लाग्ने, मेरो जिन्दगी अब यस्तै त हो नि भन्ने त्यस्तो खालको फिल हुन्छ। अनि उहाँ बुवा पनि कति अब कति गर्नुभयो होइन, कति अब कहाँ कहाँ उहाँ त एकदम चर्चित, एकदमै सबैले मान्ने आदरणीय कलाकार भइसिन्छ नि त। अनि उहाँ बुवालाई सबै कुरा हेर्दै गर्दाखेरि चाहिँ आयो क्या मान्छे आखिर जति जे जे नै गरे पनि जहाँ पुग्छु भनेर जे गरे नि वृद्ध अवस्था सबैले रहरले होइन, यो हुनुपर्ने कुरै हो। अब भइसकेपछि के हुन्छ त, अब कहाँ चाहिँ जान सकिन्छ त, अब माथि त जान सकिँदैन नि धेरै, अब यहाँभन्दा यति त होला नि हामीले गर्ने भनेर एकदम आफूलाई आफूले कमजोर बनाइएको बेला चाहिँ महसुस हुँदो रहेछ। उहाँ बुवाले नि कति कुराहरू चाहिँ त्यो यहाँ आएर त्यो देख्नुभयो र त्यो म पनि अब यो अवस्थामा चाहिँ छु भनेर फिल गरेको चाहिँ मैले कस्तो त्यो लिएँ क्या, मनमुटुले नै लिएँ। अनि बुवासँग चाहिँ धेरै बेरसम्म त्यो सुटिङको बेला मात्रै नभएर त्यो उहाँ बुवाको ऊहरूको टाइममा उहाँले त्यो गर्नुहुन्थ्यो, नगर्दा पनि अरू पछि पनि छोरी भनेर हामी बाउ छोरी भनेर निकै नै कुराहरू गऱ्यौँ। अनि त्यसमा चाहिँ एकदमै भावुकमै भयौँ क्या हामी दुवैजना, बुवा पनि म पनि। यो कुराहरूले आखिर जिन्दगी यस्तै त हो नि बुवा भन्ने कुराहरू त्यो उसमा एक्टिङमा मात्रै होइन, रियल कुरा नि यथार्थमै त्यो भयो। त्यसले गर्दा मलाई धेरै नै हिजोको दिनभरि चाहिँ आँसु अनि कस्तो हाँसो यो दुवै थरीमा नै एकदम व्यस्तताका साथ नै बित्यो।
जस्तो तपाईँले बुवाको कुरा गर्दै गर्दा अलिकति भावुक भएर आँसु पनि चुहाउनु भयो, तपाईँको विचारमा चाहिँ बुवालाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
मेरो त अब भन्नै पर्दा सबैले भन्छन् आमा पछिको माइती सकिन्छ भन्छन्, तर मेरो चाहिँ बुवा पछिको माइती नै एकदम म चाहिँ टुहुरो भएको जस्तो फिल गरिरहेको छु क्या। बुवा नभए चाहिँ म मेरो पछाडि कोही छ र भने जस्तो यता त एक्लो। आज मेरो बुवाले मेरो संसार मैले आज यति धेरै गरेको देख्नुभएको भए मेरो बाबु भन्दा कति खुसी हुनु त माथिबाट नि हेरेर एकदम खुसी भइसक्यो होला। मेरो बुवालाई फेरि बित्नुभन्दा अगाडि पनि कान्छी छोरीको साह्रै पिर थियो, किनकि जिन्दगीमा सबै कुरा सबैजना सबै कुराले सक्सेस हुँदैन। मेरो लाइफमा अलिकति त्यस्तै उतार चढाव आएको थियो, त्यसले गर्दा धेरै।
रिमा म्याम, आज तपाईँले गर्नुभएको काम जुन छ होइन, यति धेरै बुवा आमाको सेवा गरिरहनु भएको छ, माथिबाट हेरेर तपाईँलाई कति आशीर्वाद दिनुभएको होला तपाईँलाई जन्म दिने बुवाले?
त्यो त मेरो बुवाको त मलाई बुवा हुन्जेल मलाई साथ र माया आशीर्वाद धेरै थियो। अहिले त अब पितृ उहाँलाई घरमा फोटोमा राखेर बिहान बेलुकै ढोगेर पानी राख्छु, बुवा छोरीलाई आशीर्वाद दिनुभएको छ। दुईवटा नातिहरू त्यति नै माया गर्छन् बुवालाई। मेरो बुवा मम्मीलाई माया गर्ने मान्छे नपाप्ने, मेरो बुवा नहुँदा मम्मी कति एक्लो फिल हुनुभएको छ है मम्मी भन्दै फोनमा पनि सम्झाइरहन्छन्। हामी अस्ति पनि 2-3 घन्टा आमा छोरा रोयौँ यस्तै कुराहरू गरेर। बुवा बिनाको त खै म त साह्रै एक्लो छु बुवा नभएपछि।
यदि आज तपाईँको बुवा छेउमा हुनुभएको भए के भन्नुहुन्थ्यो?
म त मेरो बुवालाई म के गर्थेँ होला जस्तो फिल हुन्छ नि। अरू त्यही सम्झेर नि मैले यहाँ मेरो बुवा आमाहरूलाई कसैलाई पनि बाँचुन्जेल गरेको सेवा नै सबैभन्दा ठुलो सेवा हो। बाँचुन्जेल श्रद्धा गरौँ, सम्मान गरौँ, मरेपछि श्राद्ध गर्ने त यो एउटा सामाजिक आफ्नो परम्परालाई धान्ने मात्र हो भन्छु म। र आफूले म विदेश नभएको भए मेरो बुवा जाने बेलामा मैले कति गर्थेँ होला जस्तो मलाई फिल हुन्छ नि त। त्योभन्दा अगाडि म कति रहेर बुवाको साथसाथमा मैले गरेँ। मेरो बाबु नभए म यो गर्दिनँ भन्नेसम्म मेरो बुवाको शब्दहरू आउँथ्यो। चारजना छ हामी, अरू पाँचजनामा म नभए
कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
हामी पाँचजना हौँ। मेरो दाजुभाइ तिनजना हुनुहुन्छ र दिदी एकजना हुनुहुन्छ। अनि म शुद्ध पाँचजना भनेपछि मलाई चाहिँ अति विधि नै माया हुन्छ। सन्तान सबै बुवा आमाको लागि प्यारै हुन्छन्। र मेरो हरेक कुराहरूको उसले गर्दा चाहिँ बुवाको my dear छोरी थिएँ म। जे होस्,
जस्तो वर्षको एक दिन हाम्रो नेपाली समाजमा भनौँ अथवा हिन्दू चाडमा चाहिँ बुवाको अनुहार हेर्ने पनि दिन छ नि होइन? त्यो दिन चाहिँ कस्तो बिताउनुहुन्छ? बिहानै उठेर बुवाको अनुहार हेर्नुहुन्छ, सम्झिनुहुन्छ, के छ त्यो दिन चाहिँ के हुन्छ?
म त एक दिनलाई मात्रै मान्दिनँ। त्यो जसले हुन्छ नि औँसीको दिन मुख हेर्ने, औँसीको दिन आमाको मुख हेर्ने दिन, अनि औँसी बाउको मुख हेर्ने औँसीको दिन, हामी अघि पछि चाहिँ बुवा आमाहरूलाई गर्नुपर्ने कर्तव्य त्यो व्यवहार गरेको छैनौँ भने त्यो एक दिनको लागि मात्रै त त्यो अर्थ होइन।
हो,
र सधैँ गरिएको छ भने त्यो दिनलाई चाहिँ एउटा स्पेसल बनाइएको छ, त्यो पनि मान्नुपर्छ, त्यो परम्परा हो। र म त सधैँ नै हो, मैले बिहान उठेपछि मेरो आफ्नो नुहाइ धुवाइ पछाडि मैले सबभन्दा पहिला पितृलाई पानी दिएर मेरो बुवालाई म सम्झेर नढोगेको, फोटो नहेरेको मेरो दिन हुँदैन। त्यसले गर्दा त्यही नै हो, मैले औँसीमा पनि गर्ने त्यही नै हो। त्योभन्दा अगाडि पछाडि पनि सधैँ बुवाको आशीर्वाद नलिई म घरबाट बाहिर निस्किन्न। फोटोमा म ढोगेर साई बाबा मेरो बुवा बाबा भन्दै म ढोगेर बाहिर निस्किने हो। मलाई बाबाहरूको अति नै कृपा छ। मेरो जन्मदिन मेरो बुवा लगायत म साई बाबाको एकदमै छोरी हुँ। त्यसले गर्दाखेरि बुवालाई मैले औँसीको दिनमा पनि त्यही हो, एकदम अब आउँछ फोटो हेऱ्यो अनि अरू सबैतिर अब सामाजिक सञ्जालमा देखिन्छ बुवाका उहरू। अब त्यो सबै देख्दा चाहिँ मलाई एउटै कुरा याद आउँछ कि अब सानो कुरामा नि छोराछोरीहरू कति खुसी बुवाको लागि बुवा आमाको लागि भन्ने कुराको एउटा सानो उदाहरण चाहिँ मलाई के छ भने, एउटा औँसीमा चाहिँ त्यस्तै बुवाको हुने औँसीको दिन थियो। म कता बाहिर थिएँ अनि म नआएसम्म त्यहाँ नातिनीहरू छन् नि त बुवाको, नातिनीहरूलाई नै टिका नलाइकन बसेर मेरो छोरी नआइकन म टिका लाउन्न भनेर नलाइ बसेर म आइसके पछाडि मैले बुवालाई मुख हेरेर बुवाले मलाई टिका लगाइदिएर मलाई एकदम त्यो कुरा यस्तो खड्किन्छ कि त्यहाँ सबै समग्रमा दक्षिणा दिनुभयो र तल म त्यहाँ बुवाको उस गरेर टिका दक्षिणा थापेर चाहिँ म तल झर्दै गर्दा बुवा सरक्क तल झरेर मेरो छोरीलाई कसले दिन्छ र भनेर छुट्टै मलाई त्यो दक्षिणा त्यो क्या त्यो यस्तो पल हुन्छ नि, त्यो औँसीको पल, त्यही अन्तिम औँसी भयो मेरो लागि।
के भएर बित्नु भएको उहाँ चाहिँ खास?
बुवा खासै धेरै बिरामी रोगी पनि होइन, अब राम्रो मान्छेलाई धेरै उमेरसम्म अब बाँच्न पाइँदैन भन्छन्, त्यही नै होला। मेरो बुवा सँगसँगैको मान्छेहरू अहिलेसम्म नि जेठो मान्छेहरू बुवा 70-70 पनि नपुग्दै हो त्यस्तो।
कति वर्षको उमेरमा जानुभएको? ए हुन्छ रिमा म्याम, हामी छोटो मिठो कुराकानी गर्ने भनेको अलिकति भावुक पनि हुनुभयो। अहिले भवन कतिसम्म पुग्यो तपाईँको? के छ अवस्था अहिले? कतिपय व्यक्तिहरूले साथ र सपोर्ट दिन्छु भन्ने व्यक्तिले कतिको गरिराख्नु भएको छ, के छ अवस्था अहिले?
अहिले चाहिँ खासै छैन कसैबाट पनि, मैले जसरी पनि यो गर्नुपर्छ भनेर म लागिरहेको मात्रै छु। अब उधारोमा कम्पनीले काम गरिरहेको भएर उधारोमै गरिरहेको छु होइन। अब आफूले सकेको अलिकति जोड दिइरहेको छु, बाबुलाई पनि उता भनेर ठुलो बाबुको अलिकति सपोर्ट लिएको छु। अनि अब यस्तै यस्तै गरी चलाइरहेको छु। खास बाहिरी अरू सपोर्टहरू केही पनि छैन र म त्यही भएर अब यो एउटा ढलान चाहिँ गर्न पाए हुन्थ्यो भनेर मात्रै लागेको छु। त्योभन्दा माथि चाहिँ मैले त्यही होम लोनहरू गरेर अलिअलि थपथाप गरेर त्यति चाहिँ क्लियर गराउन पाए हुन्थ्यो भनेर लागेको छु। अरू योभन्दा माथि जान सक्दिनँ भन्ने मलाई भइसक्यो। अब अरू सपोर्ट खास आएको छैन।
जस्तो यहाँ भएको बुवा आमाहरू चाहिँ त्यो नयाँ घर बनिसकेपछि होइन जानको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ उहाँहरू, कतिको खुसी हुनुहुन्छ नयाँ घरमा जानको लागि?
ओहो, दिन गनेर बस्नु भएको छ, दिन गनेर। अब मलाई त यो दुःखबाट जस्तै यो दुईवटा टोइलेटभन्दा 4-5वटा टोइलेटमा बुवा आमाहरू जान पाएको भए सजिलो हुन्थ्यो। यो मेरो दुःख त छुट्टै छ नि त। उहाँहरूले नि यो सबै कुराहरू बुझेर बाहिर सुत्नु परेको छ, पानी आउँदा कति बिजोग छ।
ओहो छिट्टो गएर त्यो घर कति बन्यो भन्नुहुन्छ। म जतिखेर घर हेर्न गयो कति बन्यो, अब यतिमा हुन्छ त टाइम भन्नुभएको छ। दिन गरेर अम्ला अब बिचरा बुझ्दै नबुझ्नेहरूलाई त के थाहा होइन, उहाँहरू त अब एउटा झुम्राको पुतली जस्तो पनि हुनुहुन्छ, कतिजना डमी जस्तै भनेर बस्नुभएको छैन। आदि जस्तोले त बुझ्नु भएको छ नि त घर बनाउँछ, उहाँहरूले चाहिँ दिनै गनेर बस्नु भएको छ, कहिले हामीलाई नयाँ घरमा रिमा छोरीले लान्छ होला भन्ने। अब कोही एकजना दुईजना आमाहरू एकदमै झुरुप्पै वृद्ध अवस्था भइसक्नु भएको छ, नानी म त्यो घरमा टेकेर त जान पाउँछु होला नि है भन्नुहुन्छ। अनि कहिलेकाहीँ अलिक गाह्रो भयो भने नानी त घर बनाउँदै हुनुहुन्छ, खै त्यहाँ नपुगी जानुपर्ने हो कि भन्नुहुन्छ। होइन आमा, तपाईँहरूलाई लगेर त्यहाँ राख्छु भन्ने मेरो यत्रो सपना छ, तपाईँहरूले बल गरेर आफूलाई बचाउनुपर्छ भन्दै हिम्मत दिन्छु। उहाँले दिन भनेर बस्नु भएको छ सबैजनाले।
जस्तो आमा बुवाहरूले त्यसो भन्नुहुन्छ, तपाईँसँग आर्थिक अभाव छ यतिखेर, यो भन्दाखेरि मन कतिको रुनुहुन्छ तपाईँ? कहिलेकाहीँ कोठामा बसेर भन्नु, कसैले नदेख्ने गरेर रुनुहुन्छ कि के छ अवस्था?
म त भगवान्को अगाडि यहाँ आउँछु, म भगवान् मलाई यति कष्ट हुन त हजुरले नै लगाइदिनु भयो सबै, अब गर भनेर, र म गरिरहेको छु, दौडिरहेको छु।
किनकि केही पनि नगर्ने अवस्था पनि छ।
कतिखेर कतिखेर म एकदमै सक्दिनँ कि भने जस्तो अवस्था हुन्छ। म के गरौँ भन्छु, रुन्छु बेसरी भगवान्को अगाडि बसेर रुन्छु। म अरू बाहिर गएर अन्त रुने कुरा अब यसरी हजुरहरूले सोद्धा नि मेरो सकेसम्म आँसु ननिकाल्नु भने बुवाहरूको कुराले, जस्तै त्यो हिजो सुटिङै भयो नि मेरो यथार्थै जस्तो फिल भएको थियो। मैले सुटिङलाई लिएकै थिएन, किनकि यथार्थ नै मान्छे यथार्थमा नै जिरहेको छ यसरी भनेपछि त्यो प्र्याक्टिकलीले सबै कुराहरूलाई चाहिँ लिइरहेको हुन्छ नि त, त्यसले गर्दा एक्टिङ गर्नु जरुरतै भएन। भनेपछि म रुन्छु, एक्लै रुन्छु। अनि बिहान ओछ्यानमा पनि मैले एकचोटि झसङ्ग झस्केर ओहो म यत्रो कार्य कसरी सम्पन्न गर्ने होला, सुरु त गरेको छु, यत्तिकै त मलाई केही त हुँदैन होला नि है भगवान् भनेर हात जोड्छु। मेरा यस्ता त दिनमा कयौँ पटक यो भइरहेको हुन्छ।
दर्शकबिन, यहाँहरूले सम्पूर्ण जानकारी पाइसक्नु भएको छ। रिमा म्यामले, रिमा सेवा समाजले चाहिँ अहिले एउटा नयाँ भवन बनाउँदैछ यहीँ नजिकै। यहाँबाट जस्ट 15-20 मतलब मिनट लाग्छ बाइकमा जानको लागि। यदि तपाईँहरूले भवनको लागि, आमा बुवा बस्नको लागि भवन बन्दैछ, सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा नम्बर छ, अथवा रिमा समाज सेवा उसमा
एउटा कुरा मैले एकदम तपाईँले मिलाउनु है, म त एउटा आमाको घटना अलिकति जोडिदिनु मन लाग्यो।
हुन्छ।
हिजो त्यो म रोएँ किनभने एउटा कस्तो पनि छोरा, एउटा भएको छोराले पनि त्यो आमालाई कहिले मर्छ मलाई फोन गर है भनेर गर्ने त्यस्तो छोरो छ क्या, एउटा ढाका।
हो र?
त्यो मिल्छ नि त होइन, म त्यो भन्छु है।
ल, जस्तो रिमा म्याम, कतिपय छोराहरू होइन छोरीहरूले चाहिँ आफ्नो आमा बुवाहरूलाई मरोस् भन्ने टाइपका कुराहरू पनि सुनिन्छ होइन, जबरजस्ती आश्रममा लगेका कुराहरू पनि सुनिन्छ। तपाईँ आफ्नो बुवा, मृत्यु भइसकेको बुवा होइन, जो माथि गइसक्नु भएको छ, उहाँलाई सम्झी सम्झी त्यतिखेर रोइराख्नु भएको छ। तपाईँको यो आश्रममा चाहिँ त्यस्तो केही चाहिँ घटनाहरू घटेको छ कि छैन अहिलेसम्म?
यस्तो यहाँ त कैयौँ क्या, म किन रोएँ त त्यो सुटिङमा भनिरहेको छु। म सुटिङमा रोएको होइन नि, मेरो त मेरो यथार्थ नै मेरो मबाट चाहिँ बगिरहेको हो क्या। अब यहाँ कस्तोसम्म भने मैले भनिहालेँ, अब जति नै जे नै कहानी भयो नि, ती 98 वर्षको बुवा बित्नुभयो, उहाँको त्यस्तोसँग सास एकचोटि तिम्रो मुख हेरेर मेरो प्राण जाओस् बाबु, मेरो अन्तिम अवस्था भएको छ, मुख त देखाइदेऊ न भन्दा पनि यहाँ आएर मुख नदेखाइकन पछि लास लिन आउने छोरा पनि भए। त्यो मात्रै नभएर केही वर्ष अगाडि एकजना बुवा बित्नुभयो, त्यो बुवा बितेको लास उठाउन म यहाँ 12 बजे बुवा बित्नुभयो, मैले खबर गरेँ प्रहरी मार्फत, बाटैबाट आउनुभएको बुवा थियो, तर उहाँ छोराहरू छन् भनेर एकदमै त्यतिखेर भाइरलै भएको थियो त्यो भिडियो पनि, लिन नआएर त्यस्तो गरेको थियो। पछि बितिसके पछाडि हामीले पाल्न हामीले पाए पनि फाल्न हामीलाई अधिकार छैन, हामीले चाहिँ प्रक्रियामै जानुपर्छ, आफन्त भएसम्म खोजी गरेर जिम्मा लाउनै पर्छ। छोरोलाई बोलाउँदाखेरि यहाँ आएर लासमाथि रिस पोखेर त्यो लासको कपडा तानेर यस्तो झड्काएर ताने त्यस्ता छोरा पनि देखिएको छ होइन। र एकजना कुपुत्रै भन्छु मैले त्यस्ताहरूलाई।
कुपुत्र
र मरिसके पछाडि बाँच्दाखेरि मुख देखाउन नआउने मान्छेले मरिसके पछाडि यति खर्च गरेर हामीले क्रिया गऱ्यौँ नि नानी बुवाको त भन्ने पनि छोराहरू त्यो फोन मार्फत भन्नुभयो।
उहाँहरू नै आउनुहुन्छ फेरि तपाईँलाई सुनाउनुलाई।
आउन त अगाडि लाज भयो होला, आउन सक्नु भएन, फोन मार्फत त्यो पनि भन्नुभयो। त्यस्ता छोराहरू पनि छन् यो संसारमा। अर्को एउटा यस्तो आमाको कहानी छ, एउटै छोरो धुन्धकारी भनेर साध्य नभएको, बौद्धमा त्यत्रो सम्पत्ति भएको आमाको सबै बेचेर खाएर बुवा मरिसके पछाडि त्यो आमाको बिजोग भएर छिमेकीले ल्याएर चाहिँ यहाँ त्यो छोरोले सबै सकाएर कता कता खाएर हिँडेर त्यो आमा यहाँ ल्याएर राखिदिएको 4 वर्ष पछाडि खोज्दै आयो। यस्तो कि यहाँ आएर मैले 2 महिना ल बस तँलाई पनि यहाँ सुधारेर पाल्छु भन्दा पनि आमालाई कुट्ने, आमाको भएको के छ ले मलाई मागेर भने नि ले मैले खानु पर्यो भन्ने, पैसा माग्न आउने, धुत्न आउने गर्यो। अति भर नसकेपछि निकालिसके पछाडि अहिले मलाई बेला बेलामा फोन कहाँबाट कहाँबाट उसको कता कता कस कसको मोबाइलबाट फोन गरेर, ए दिदी त्यो आमाको चाहिँ अलिकति पैसा रहेछ क्या, अनि मरे पश्चात चाहिँ छोरोलाई भनेर लेखेको पैसा छ रहेछ ब्याङ्कमा, त्यो पैसाको लागि उसले आमा मऱ्यो कि मरेन भनेर च्याइरहन्छ है।
ए
र फोनमा के भन्छ, दिदी आमा केही जाने बितिहालिसकेपछि मलाई यो नम्बरमा फोन गर है।
यस्तो पनि देख्नुभयो,
हरे शिव भगवान्, यो संसारमा कति थरीका सन्तान हुने रहेछन् भन्ने कुरा मैले भने नि, जिन्दगी के हो भनेर बुझ्नुहुन्छ भने रिमा सेवा समाजमा आएर 2-4 घन्टा बसेर हेर्नुहोस् है, यस्तै खालका सङ्घ संस्थाहरूमा गएर बुझ्नुहोस् है भन्छु सबैजनालाई। एकैछिनमा त बुझिँदैन, धेरै कुराहरू बुझ्नलाई समय लाग्छ।
समय लाग्छ त्यसको लागि।
त्यसले गर्दा यस्ता कैयौँ खाले छोराछोरीहरू छन् र छोराछोरी भएनन् भनेर दुःखी हुनेहरूलाई पनि म बुवा आमाहरूलाई पनि अहिले चाहिँ एकदम विनम्र अनुरोधका साथ हामी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि छोराछोरी भएन भनेर दुःखी नहुनुहोस्, आफू खुसी हुनुहोस्, आफू रमाउनुहोस् बरु। तर सन्तानै भएनन्, सन्तानले मलाई के के गर्थ्यो होला भएदेखि भन्नेहरूले चाहिँ यी कुराहरूलाई हेर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
हुन्छ, अघि मैले भन्दै थिएँ रिमा सेवा समाजले चाहिँ एउटा नयाँ भवन बनाउँदैछ। यदि तपाईँहरूले आर्थिक सहयोग कसैले गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा नम्बर रहेको छ, अथवा फेसबुकमा रिमा सापकोटा भनेर सर्च गर्न पनि सक्नुहुनेछ, अथवा फोन गरेर हामीलाई नम्बर माग्नुहोस्, हाम्रो त्यहाँ उहाँको नम्बर पनि राखिदिउँला, फोन गरिदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ है। हस्, धन्यवाद यहाँलाई।
धन्यवाद। सबैजनाले यो कुरालाई मनन गरेर तपाईँहरूले दिनुभएको एक बोरा सिमेन्ट पनि यतिखेर ठुलो पुण्य कर्ममा एउटा यज्ञमा चरु होमेको यो एकदम उपयुक्त चरु हुनेछ। त्यसले गर्दाखेरि एकले थुके सुक्छ, हजारले थुके बग्छ। सबैजनाले साथ दिनुहोला, सहयोग गरिदिनु होला भन्न चाहन्छु। हजुर सबैको जय होस्। यी सम्पूर्ण बुवा आमा कोही नहुनेहरूको लागि हामीले गर्ने हो, हुनेहरूको लागि त यसै पनि हुने नै छन् भन्दै सबैजनाको जय होस्, कल्याण होस्। सबैलाई आज साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना।
हस्, धन्यवाद समय र संवादको लागि।
सम्पूर्णलाई धन्यवाद।